नमस्कार दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईलाई स्वागत छ। अहिले आज हामी तपाईलाई कालेबुङको एक पुरानो अनि प्रतिष्ठित बौद्ध धर्म मठ अर्थात् गुम्बा, यो त्रिपाई स्थित छार्पाछोलिङ गुम्बामा हामी तपाईलाई लिएर आएका छौँ। यहाँनिर हामी यस कारणले आएका छौँ कि यहाँनिर दुईवटा विशेष आध्यात्मिक पूर्वाधारहरूको यहाँनिर निर्माण गरिएको छ, जसको आगामी 13 तारिक यहाँनिर त्यसको उद्घाटन हुन गइरहेको छ। पहिलो पूर्वाधारमा यहाँनिर यो गुम्बाको परिसरमा एउटा भगवान बुद्धको मूर्ति अनि मूर्तिको साथसाथमा 8वटा छोर्तेन या त स्तूपाहरूको यहाँनिर निर्माण गरिएको छ र ती बुद्धको मूर्ति अनि स्तूपाहरूमा प्राण प्रतिष्ठापन गर्नु आउनुहुँदैछ हिज होलिनेस 104औँ गिदेन ट्रिजेन रिम्पोछे। उनको बाहुलीबाट अर्थात् उनको उपस्थितिमा यो त्यसको माने जो पूर्वाधार जुन छ त्यसको तपाईँको भगवान बुद्धको मूर्ति या अनि तपाईँको स्तूपहरू छ त्यसमा प्राण प्रतिष्ठापन माने गरिनेछ भनेदेखिको अर्को पूर्वाधार हो यहाँनिर एउटा ध्यान अर्थात् उपवास केन्द्र जो त्यसको पनि यहाँनिर निर्माण गरिएको छ, भर्खरै निर्माण समाप्त भएको छ र त्यसको पनि रिम्पोछेले सो दिन आगामी 13 तारिकको दिन उद्घाटन गर्नुहुनेछ। र यो आगामी 13 तारिकको जुन समारोह छ त्यो समारोहमा के कस्तो प्रोग्रामहरू छ माने कार्यक्रम रहेको छ, रिम्पोछेको के कस्तो सेड्युल रहेको छ त्यसको बारेमा अहिले हामी मिडियालाई यहाँनिर एड्रेस गर्नुहुँदैछ, मिडियालाई सम्बोधन गर्नुहुँदैछ। यो आगामी 13 तारिकको सेलिब्रेसन जुन समिति छ माने सेलिब्रेसन कमिटी छ, त्यो कमिटीका पिआरओ अर्थात् जनसम्पर्क अधिकारी श्री टासी भुटिया मिडियालाई यसरी सम्बोधन गर्नुहुँदैछ।
दिनाङ्क 13 जुन 2019 समय 9 बजे बिहान महामहिम 104वां गान्धेटी रिम्पोछेले नवनिर्मित भगवान बुद्धको प्रतिमा र स्तूपहरूको प्रतिष्ठान गर्नुहुनेछ। त्यसपश्चात नवनिर्मित उपवास केन्द्रको उद्घाटन पनि गर्नुहुनेछ। बौद्ध धर्म मान्यता अनुसार उपवास विधिमा अवलोकितेश्वर इष्टदेव मानिन्छ। यसर्थ यो उपवास केन्द्रमा सहस्रभुज अवलोकितेश्वरको प्रतिमा मूल रूपमा स्थापना गरिएको छ। यो उपवास केन्द्र समस्त मानव कल्याण हेतु निर्माण गरेको हो। यहाँ बौद्ध भगवान बुद्धको प्रतिमा एउटा ठुलो एउटा स्थापना गरेको छ। त्यो स्थापना गर्दाखेरि त्यहाँभित्र प्राण प्रतिष्ठान हेतु सानो बुद्ध भगवानको प्रतिमा बनाएको छ। त्यो बुद्ध भगवानको प्रतिमा चाहिँ समस्त तीर्थस्थल पावन भूमिबाट माटो अलिअलि थुपारेर कति वर्ष समय लगाएर त्यो माटो थुपारेको ले एउटा सानो प्रतिमा भगवान बुद्ध मूर्ति बनाएको छ। त्यो मूर्ति चाहिँ ठुलो भगवान बुद्ध मूर्ति करिब 15-20 फिट अग्लो छ। त्यो भगवान बुद्धको हृदयमा त्यो सानो बुद्ध भगवानको मूर्ति हालेर प्राण प्रतिष्ठान गरिएको छ। त्यो मात्र होइन, यो स्तूप भगवान बुद्धको प्रतिमा र यो उपवास केन्द्र निर्माण हेतु परम पावन दलाई लामाज्यूबाट उहाँको पर्मिसन भए पश्चात उहाँले पनि यसको अझ राम्रो होस् भनेर हामीहरू सजु फुम्बा भन्छ, यसको मतलब पवित्र कलशहरू दिनुभएको छ। चारवटा पवित्र कलश सँगसँगै त्यसमा पवित्र दबाईहरू हामीहरू रिबु भन्छौँ, थुप्रो रिबुहरू, थुप्रो पवित्र छिन्दे रिबुहरू थुप्रो लिएर त्यो मूर्तिभित्र हालेको छ। सँगसँगै त्यो 8वटा छेतेन बनाएको छ। छेतेन यानि कि स्तूप, त्यो स्तूपहरू पनि स्तूपहरूमा हालेको छ। अनि प्रत्येक स्तूपभित्र बौद्ध पवित्र ग्रन्थहरू हालेर त्यो स्तूपको पवित्रतालाई अझै बढाएको छ। स्तूप बनाएपछि हाम्रो मान्यता के छ भनेदेखि चाहिँ जब स्तूप बनाउँछ, छेतेन बनाउँछौँ, छेतेन बनाएपछि त्यो जग्गामा कुनै किसिमको प्राकृतिक प्रकोप जस्तै भुइँचाल, जलवायुको प्रकोप इत्यादि या बिमारको प्रकोप इत्यादि त्यसलाई रोकिन्छ, त्यसलाई थाम्छ, पूर्वबाट त्यो रोकिन्छ भनेर विश्वास छ। त्यस कारण यो छेतेन बनाएको हो। अनि त्यहाँनिर दाहिनेपट्टि एउटा उपवास केन्द्र बनाएको छ, जसलाई हामीले भन्छौँ युने ल्हाखाङ। त्यो युने ल्हाखाङमा चाहिँ के छ भनेदेखि चाहिँ बौद्ध धर्महरूको विश्वास के छ भने चाहिँ जब मान्छे युङ्नेमा बस्नुहुन्छ, व्रत लिएर बस्नुहुन्छ, त्यसमा चाहिँ त्यति बेला त्यो विधिमा चाहिँ अवलोकितेश्वर, जसलाई हाम्रो भाषामा भन्छौँ चेरेसी, चेरेसी चाहिँ त्यसको मूल इष्टदेव जस्तो मानिँदो रहेछ। त्यस कारणले गर्दाखेरि यहाँभित्र त्यो उपवास केन्द्रमा चेरेसी यानि कि सहस्रभुज अवलोकितेश्वरको स्थापना गरेको छ। सहस्रभुज भनेको मतलब चाहिँ हो 1000 हात 1000 आँखा भएको चेरेसीको मूर्ति त्यहाँ हालेको छ। अनि त्यो जुन चाहिँ मूर्ति बनाउँदाखेरि धेरै पावन भूमिबाट माटो थुपारेर ल्याउनु हुने चाहिँ यहाँ गेसे लोप्साङला हुनुहुन्छ, लोप्साङ योन्देनला। उहाँको अथक परिश्रमले चाहिँ त्यो माटो लिएर थुपारेर मूर्ति बनाएर उहाँको इच्छा अनुसार त्यो मूर्ति बनाएको। अनि एक दुई शब्द मलाई के भन्नु मन लाग्यो भने चाहिँ यो गुम्बाको चाहिँ नाम चाहिँ खास नाम चाहिँ थार्पा छोलिङ मोनास्ट्री, थार्पा छोलिङ, तर हामी जम्मैले चिन्छौँ तिर्पाई गुम्बा भनेर। थार्पा छोलिङ गुम्बा चाहिँ 1907मा निर्माण गरेर 1922 सालभित्रमा चाहिँ यो पूर्ण रूपले निर्माण भएको हो। अनि यो गुम्बाको चाहिँ सर्वोच्च लामा हुनुहुन्छ गेसे रिम्पोछे, फर्स्ट गेसे रिम्पोछे, सेकेन्ड गेसे रिम्पोछे बितेपछि अहिले थर्ड, तेस्रो ठोमो गेसे रिम्पोछे हुनुहुन्छ, जसको नाम चाहिँ हो तेन्जिङ जिग्मे ल्हुन्डुप। तेन्जिङ जिग्मे ल्हुन्डुप चाहिँ परम पावन दलाई लामाले उहाँलाई रेकग्नाइज गरेर पश्चात उहाँलाई यो थार्पा छोलिङ मोनास्ट्रीमा राखेर अहिले हालमा उहाँ चाहिँ बेलाकुबीको सेरा मोनास्ट्रीमा चाहिँ अध्ययन गर्नुहुँदैछ। अनि जब हामीले सेरा मोनास्ट्री भन्छौँ, तपाईँहरूले सानो गुम्बा नसम्झिदिनुहोस्। यसमा 3000 भन्दा बेसी बौद्ध भिक्षु छ। अनि सेरा मोनास्ट्री यो चाहिँ कस्तो हो भनेदेखि चाहिँ it's a monastic college, it's a monastic university, Sera Monastery. अनि यसको प्रतिष्ठान या भनौँ इङ्ग्लिसमा हो भने चाहिँ कन्सेक्रेसन चाहिँ गर्नुहुन्छ गान्देन ठी रिम्पोछे। गान्देन ठी रिम्पोछे भनेपछि चाहिँ हजुरलाई याद होला, टिबेटन बुद्धिज्ममा चाहिँ निङमा, कग्यु, गेलुक, साक्य हुन्छ, चार किसिमको हुन्छ बौद्ध ट्रेडिसन। त्यो चारवटा ट्रेडिसनमा चाहिँ गेलुकपाको चाहिँ को सबसे सर्वोच्च चाहिँ लामा हुनुहुन्छ गान्देन ठी रिम्पोछे, the throne holder of Gelugpa tradition. यो चाहिँ हेरिडिटरी होइन, यो चाहिँ लो ལྔ རེད། ལོ་དྲུག་རེད། गान्देन ཁྲི།
ཚེ་སུ་ཡོད་མ་རེད།
ཚེ་ཡོད། केही समयको निम्ति उहाँलाई नियुक्त गरिन्छ। उहाँको अवकाश प्राप्तपछि या उहाँको स्वर्गवास भएपछि उहाँको जग्गामा फेरि नयाँ गान्देन ठी रिम्पोछेलाई यो अपोइन्ट हुन्छ। अनि यो अपोइन्टमेन्ट चाहिँ सिधै परम पावन दलाई लामाज्यूले अपोइन्ट गर्नुहुन्छ। हालमा गादेन ख्री रिम्पोछे हुनुहुन्छ तेन्जिङ, लोप्साङ तेन्जिङ हालमा अहिले गादेन ख्री रिम्पोछे हुनुहुन्छ लोप्साङ तेन्जिङ। उहाँको अङ्कमा हेऱ्यो भने चाहिँ 104वाँ गादेन ख्री रिम्पोछे हुनुहुन्छ। उहाँ चाहिँ परम पावन दलाई लामाज्यूले जुन 24, 2017मा ओपन गर्नुभएको रहेछ। अनि अफिसियली उहाँको एन्थ्रोनमेन्ट चाहिँ भएको रहेछ 4 अगस्त 2017मा। अनि उहाँ चाहिँ अब 13 तारिक यहाँ आउनुहुन्छ र उहाँको हातले यहाँको प्रतिष्ठान गर्ने र उद्घाटन गर्ने चाहिँ उहाँले गर्नुहुन्छ।
र जुन दुईवटा धार्मिक पूर्वाधारहरू यहाँनिर थार्पा छोलिङ गुम्बामा निर्माण गरिएको छ, अहिले मेरो पछाडि तपाईँले देखिरहनु भएको छ। जो सर्वप्रथम भगवान बुद्धको जुन एउटा विशालकाय एउटा मूर्ति बनाइएको छ, अनि उनका बगलमा भनौँ लहरै आठवटा छोर्तेन अर्थात् स्तूपाहरू यहाँनिर निर्माण गरिएको छ। र यही छोर्तेन अनि बुद्ध भगवानको मूर्ति यसैमा नै आगामी 13 तारिकको दिन 104औँ गादेन ट्री रिम्पोछेले प्राण प्रतिष्ठापन गर्नुहुनेछ। र सोही दिनदेखिको हाम्रो आम भाषामा भन्न सक्छौँ, यो मूर्ति त्यहाँदेखि अब जीवित हुनेछ। हामी एक प्रकारले त्यसरी हामी भन्न सक्छौँ। र अर्कोतिर पर तपाईँले देख्नुहुँदैछ ठुलो माथि आध्यात्मिक झन्डा, माने यो धार्मिक जुन झन्डा छ, मुनि भारतको झन्डा छ है, त्यो जुन बिल्डिङ छ यो हो उपवास केन्द्र, ध्यान केन्द्र, जहाँनिर विशेष गरी सागा दावाको बेलामा तपाईँको जति पनि उपवास बस्ने माने धर्मभीरु, धर्म अवलम्बी मानिसहरू हुन्छन्, उहाँहरूको उपवासको निम्ति यो तपाईँको एउटा भवन, एउटा उपवास केन्द्र यहाँ बनाएको छ, जसको पनि रिम्पोछेले आगामी 13 तारिकको दिन नै उद्घाटन गर्नुहुनेछ। र यो एक हिसाबले कालेबुङको निम्ति यो धार्मिक स्थल मात्र नभएर यो एक हिसाबले यो पर्यटन स्थल पनि माने इन फ्युचर भएर जानेछ। किनभनेदेखिको जुन प्रकारको यो विशेष गरी स्तूपा जुन प्रकारले यहाँनिर निर्माण गरेको छ अनि भगवान् बुद्धको मूर्ति जो कालेबुङ सहरपट्टि फर्किएको अवस्थामा जुन राखिएको छ है, माने यसरी स्थापित गरिएको छ, यो कहीँ न कहीँ कालेबुङको एउटा बुद्धिस्ट एउटा माने पर्यटन भनौँ, एउटा बौद्ध पर्यटन स्थलको रूपमा पनि यो पछिबाट प्रख्यात भएर जाने हामी सजिलै अनुमान लाउन सक्छौँ। र जुन प्रकारले यहाँनिर जुन प्रकारको यो उपवास केन्द्र जुन यहाँनिर बनाइएको छ, यो उपवास केन्द्र जुन छ यो यस्तो होइन कि यो के अरे गादेन थार्पा छोलिङ गुम्बामा उपवास केन्द्र पहिला थिँदै थिएन भन्ने कुरा होइन। यो 1905 सालमा स्थापित भएको यो जुन गुम्बा छ, यो उपवास केन्द्र थियो। यहाँ उपवास पहिला पनि राख्ने गरिन्थ्यो, माने त्यस्तो अनुष्ठानको आयोजना गरिने गरिन्थ्यो। तर बिचमा यो विशेष गरी रिनोभेसनको कामहरू हुँदै जाँदाखेरि यसको उपवास केन्द्र जो उतापट्टि गुम्बाको उतापट्टि थियो त्यसलाई माने भत्काइएको थियो। त्यसपछि यो यहाँनिर निर्माण गरेको उपवास केन्द्र हो। तपाईँहरूले यहाँ मेरो पछाडि अब तपाईँले यो यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ स्तूपा, जुन भगवान् बुद्धको जुन प्रकारको मूर्ति अनि आठवटा स्तूपाहरू, अर्थात् यसलाई हामी आध्यात्मिक भाषामा भने छोर्तेन भनेर पनि भनिन्छ। यो जुन प्रकारको एउटा सुन्दर यो स्तूपाहरू यहाँनिर बनाइएको छ, भगवान् बुद्धको मूर्ति बनाइएको छ। यसैको नै आगामी 13 तारिक हिज होलिनेस 104औँ गादेन ट्रिजिन रिम्पोछेले यो जम्मै स्तूपा अनि मूर्तिमा प्राण प्रतिष्ठा गर्नुहुनेछ। अनि यसैको कुरा माने बारेमा अहिले हामी तपाईँलाई जानकारी गराउन चाहँदैछौँ। हामी यो मूर्तिको जुन प्रकारले यहाँनिर बनाएको छ, यसको अघिल्लो भागबाट पनि हामी देखाउन हामी चाहन्छौँ तपाईँहरूलाई। जुन प्रकारले यो मूर्ति अनि स्तूपाहरू जुन प्रकारले बनाइएको छ, यो यसको भव्य विहङ्गम एउटा दृश्य तपाईँहरूले अहिले देखिरहनु भएको छ आफ्नो टिभी स्क्रिनमा। र गादेन थार्पा छोलिङ गुम्बामा जुन यो अघि हामीले भनेको जुन दुईवटा एउटा आध्यात्मिक एउटा पूर्वाधारहरू जुन निर्माण गरिएको छ, त्यसमा हामीले माने देखिरहेको छौँ पछाडि, मेरो पछाडि जुन प्रकारको एउटा भव्य मूर्ति अनि 8वटा स्तूपाहरू यहाँनिर निर्माण गरिएको छ भनेदेखिको अघि हामीले भन्यौँ एउटा ध्यान केन्द्र अर्थात् उपवास केन्द्रको पनि यहाँनिर निर्माण गरिएको छ। र आगामी 13 तारिक एउटा भव्य एउटा आध्यात्मिक अनुष्ठान अर्थात् आध्यात्मिक समारोह बीच हिज होलिनेस 104औँ गादेन ट्रिजिन रिम्पोचेले यो तपाईँको मूर्तिमा अनि स्तूपाहरूमा प्राण प्रतिष्ठापन गर्नुहुनेछ भनेदेखिको यो उपवास केन्द्रको पनि उहाँले उद्घाटन गर्नुहुनेछ। र यो विषय यो जति पनि दुईवटा जुन पूर्वाधार छ यसको बारेमा अहिले हामी जान्ने कोसिस गरौँ। हामीले अहिलेसम्म तपाईँलाई जुन भन्यौँ यो हाम्रो आफ्नो लेमेन भाषाले हामीले भन्यौँ, तर हामी यो गुम्बा कमिटीकै भनौँ या गुम्बा भनौँ नभनेर यो समारोह समिति जुन 13 तारिकको निम्ति जुन गुम्बामा यहाँनिर गठन गरेको छ त्यो समारोह समितिका जनसम्पर्क अधिकारी श्री टासी भुटिया अहिले हामीसित हुनुहुन्छ। टासी सर, तपाईँलाई गोर्खा च्यानलमा हामी स्वागत जनाउन चाहन्छौँ।
नमस्ते हजुर, धेरै धेरै धन्यवाद। तपाईँ यहाँ आएर कष्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
अच्छा, ठिक छ। हामीले यो देखिरहेको छौँ दुईवटा पूर्वाधार अघि इन्फ्रास्ट्रक्चर नै भनौँ है, एउटा आध्यात्मिक एउटा पूर्वाधार माने निर्माण गरिएको छ, एउटा ठुलो उपलब्धि हो यो गुम्बाको निम्ति, साथसाथमा कालेबुङको निम्ति पनि एउटा माने ठुलो एउटा उपलब्धि हो कि विशेष गरी बौद्ध मार्गीहरूको निम्ति, धर्म अवलम्बीहरूको निम्ति त यो त झन् अत्यन्तै ठुलो एउटा भव्य उपलब्धि हो भनेदेखिको अघि हामीले एउटा चर्चा गऱ्यौँ। एउटा पर्यटनको दिशामा पनि, एउटा धार्मिक पर्यटनको दिशामा पनि यो एउटा ठुलो कालेबुङको निम्ति एउटा थप एउटा पूर्वाधारको सुविधा है, त्यो एउटा उपलब्धि भएको छ। त्यसले गर्दाखेरि हामीलाई सर्वप्रथम यो यसको आध्यात्मिक पक्षहरू के हो, यो जुन माने मूर्ति भगवान् बुद्धको मूर्ति अनि स्तूपाहरू जुन प्रकारले यहाँ निर्माण गरेको छ यसको बारेमा अलिकति तपाईँले हामीलाई जनाइदिनुहोस्।
सर्वप्रथम यो भगवान् बुद्धको मूर्ति जुन चाहिँ छ, उहाँको जुन चाहिँ मुद्रा छ, त्यो मुद्रालाई भन्छ भूमि स्पर्श मुद्रा। यसले के जनाउँछ भने भगवान् बुद्ध जब निर्वाण प्राप्त हुन आँटेको थियो त्यस समयमा बौद्ध ग्रन्थमा मर भन्छ, इङ्ग्लिसमा चाहिँ अब इभल स्पिरिट या सेटन, त्यो सेटनले या मरले भगवान् बुद्धको ध्यानलाई बिगार्न हेतु धेरै कोसिस गर्छ र अन्तमा नसक्दा त्यो उसले सोध्छ, तपाईँ के गर्नुभएको भन्दाखेरि चाहिँ अन्त उहाँले भन्छ, म चाहिँ संसारको कल्याण हेतु निर्वाण प्राप्त गर्ने कोसिस गर्दछु भन्दा चाहिँ यसको निम्ति तिम्रो साक्षी को छ भन्दा चाहिँ भगवान् बुद्धले चाहिँ बिचको औँली जमिनमा छोएर भन्छ, भूमि मेरो साक्षी छ। त्यस कारणले गर्दाखेरि यो मुद्रामा भएको भगवान् बुद्धलाई चाहिँ भन्छौँ भूमि स्पर्श शाक्यमुनि बुद्ध भनेर भन्छौँ। अनि यो मूर्ति बनाउँदाखेरि चाहिँ यसमा विशेष खुबी के छ भनेदेखि चाहिँ 28वटा देशबाट माटो थुपारेर विशेष गरेर बौद्ध धर्मावलम्बीको पवित्र स्थान जस्तै लुम्बिनी, बुद्धगया, कुशानगर इत्यादि र टिबेटमा पनि पवित्र भूमिबाट माटो ल्याएर आएर सानो एउटा भगवान् बुद्धको प्रतिमा बनाएर त्यो प्रतिमा चाहिँ यो ठुलो भव्य रूपमा भएको भगवान् बुद्धको मुटुपट्टि, हार्टपट्टि राखेर त्यसको प्राण प्रतिष्ठान गरेको हो। त्यस कारणले गर्दा यो बौद्ध भगवान् बुद्धको प्रतिमाको एउटा आफ्नै एउटा विशेषता छ। त्यस पश्चात यहाँनिर तपाईँले देख्नुहुँदैछ 8वटा छ्योतेन, जसलाई स्तूपा भनिन्छ, अङ्ग्रेजी हो भने पगोडा भनिन्छ। यो 8वटा स्तूपा छ। 8वटा स्तूपाको चाहिँ नाम चाहिँ कस्तो छ भनेदेखि चाहिँ एउटाको नाम छ पेम्बुम, पेमफुम बुम भने चाहिँ 1 लाख कमलको छ्योतेन। त्यसको त्यो सिम्बोलिक मिनिङ चाहिँ एउटा छ्योतेनको नाम चाहिँ हो झन्जु छ्योतेन, एउटा छ्योतेनको नाम चाहिँ छोखर छ्योतेन, एउटा छ्योतेनको नाम हो नामगेल छ्योतेन, एउटा छ्योतेनको नाम हो ल्हबब छ्योतेन, जस्तो मैले अघि तपाईँलाई भनेको थिएँ त्यसलाई ल्हबब छ्योतेन भनिन्छ। एउटा छ्योतेन चाहिँ दुई तुल, दुई तुल भनेको मतलब चाहिँ के हो भनेदेखि चाहिँ दुष्ट आत्मालाई त्यसलाई चाहिँ सबड्यु गर्नु, के भन्छ इङ्ग्लिसमा,
दुष्ट आत्मालाई परास्त गर्नु,
परास्त गर्नु, करेक्ट, दुष्ट आत्मालाई परास्त गर्नु। यहाँ भन्दा चाहिँ के हो भनेदेखि चाहिँ दुष्ट आत्मा भन्दाखेरि चाहिँ तपाईँले बाहिर नखोज्नुहोस्। दुष्ट आत्मा भने चाहिँ के, हाम्रो मनमा भएको क्लेश जस्तै क्रोध, ईर्ष्या, लोभ इत्यादि छवटा हुन्छ क्लेश। त्यो क्लेशलाई चाहिँ परास्त गर्नलाई चाहिँ त्यसलाई चाहिँ द्युतिल भनिन्छ, द्युतिल। अनि एउटा छोर्तेनको नाम चाहिँ गोमाङ छोर्तेन, एउटा छोर्तेनको नाम चाहिँ न्याङदे छोर्तेन। न्याङदे भनेको मतलब चाहिँ महापरिनिर्वाण, न्याङेले देव भनिन्छ। त्यो यसरी आठवटा छोर्तेन छ। अनि छोर्तेनको चाहिँ आफ्नो एउटा फेरि खुबी के छ भनेदेखि चाहिँ बौद्ध धर्मावलम्बीहरूको विश्वास के छ भनेदेखि चाहिँ जुन भूमिमा छोर्तेन छ त्यो भूमिमा कुनै किसिमको प्राकृतिक प्रकोप हुँदैन भनेर। प्राकृतिक प्रकोप भन्दाखेरि चाहिँ के बुझ्नु पर्यो भनेदेखि चाहिँ भुइँचालो आउनु, आँधी हुरीबेरी आउनु, भल पहिरो आउनु, इभन बिमारको रोग हुन्छ, जस्तै यो हैजा भनौँ, महामारी कुनै हुन्छ, त्यो सबलाई चाहिँ निर्माण गर्छ, रोकिन्छ भनेर चाहिँ विश्वास गरिन्छ।
भल पहिरोहरू आउनु, हैजा भनौँ है, महामारी।
यस कारणले गर्दा यो छोर्तेनहरूको आफ्नै एउटा ठुलो ठुलो महत्त्व छ। हजुर, thank you.
हुन्छ, तपाईँकोसँग म एकछिनमा फेरि आउँछु र अहिले हामीसित के अरे माने कुराकानी माने गरिरहनु भएको छ श्री टासी भुटिया, PRO हुनुहुन्छ यो सेलिब्रेसन कमिटीको। हामी गुम्बा यो छोर्तेन अनि मूर्तिलाई अलिक नजिकबाट हामी हेर्ने कोसिस गरौँ। कहीँ न कहीँ एउटा उहाँले टासी भुटियाले एउटा राम्रो कुरा, राम्रो माने यसको आध्यात्मिक पक्षको एउटा कुरा के गर्नुभएको छ भनेदेखिको यो जहाँ बौद्ध स्तूपा छ या मूर्ति छ अनि स्तूपा या छोर्तेन छ, यो बनाउनुको एउटा तात्पर्य के हो भनेदेखिको जति पनि प्राकृतिक आपदाहरू हुन्छन् है, जो हामी भन्छौँ साधारण भाषामा नेचुरल डिजास्टर भन्छौँ, यस्तो भवितव्यहरू आई नलागोस् भन्ने एउटा मनसायले एउटा विश्वास रहेको छ। कहीँ न कहीँ यस्तो एउटा स्तूपाहरू बनाइएको छ भनेदेखिको त्यस्ता प्राकृतिक आपदाहरू आउँदैन, आइपर्दैन भन्ने चाहिँ एउटा आध्यात्मिक मान्यता यहाँ रहेको छ, एउटा विश्वास रहेको छ यो स्तूपाहरूमा। हामी यो जति पनि स्तूपाहरू यहाँ बनाइएको छ, विशेष गरी यसको अब हामी बाहिरी आँखाले आध्यात्मिक पक्षको बारेमा हामी अहिले जस्तै टासी भुटियाबाट हामीले धेरै जान्ने मौका पायौँ, तर साथसाथमा यसको जुन कलाकारिता जुन छ, कारिगरिता जुन छ, यसमा यो पनि हामी हेर्न सक्छौँ। यसको जुन प्रकारको यसमा जुन प्रकारले एउटा कुदिएको छ, विभिन्न देव देवताहरूको नक्सा यसमा कुदिएको छ। यसलाई हामी के भन्ने, एउटा कलाकारिता जुन छ, कारिगरिता भन्छ, यसलाई पनि हामी हेर्न सक्छौँ। किनभनेदेखिको आम मानिसहरूले आम एउटा पर्यटकको नजरबाट हेर्दाखेरि हामी देख्छौँ एउटा भव्य, एउटा भयङ्कर, एउटा बेजोड माने कारिगरिता यहाँनिर झल्केको हामी देख्छौँ र सोही माने दृश्य तपाईँहरूलाई देखाउने हामी कोसिस गरिरहेका छौँ गोर्खा च्यानल मार्फत। यहाँ जुन प्रकारको यो स्तूपाहरू छ, जस्तै भगवान् बुद्धको मूर्ति अहिले तपाईँले अब हेर्न सक्नुहुन्छ, यो विशालकाय एउटा भगवान् बुद्धको मूर्ति यहाँनिर जुन बनाएको छ, कमलको फुलमाथि विराजमान हुनुभएको एउटा मूर्ति यहाँनिर जुन माने बनाइएको छ। यो विशाल अनि एउटा भव्य अत्यन्तै सुन्दर मूर्ति यहाँनिर बनाइएको छ। हामी तपाईँलाई विशेष गरी यसको आध्यात्मिक पक्ष आफ्नै प्रकारले माने लाउन सक्ने कुरा हो, मनन गर्नु सक्ने कुरा हो। तर यसको विशेष गरी कलाकारिता, यो बौद्ध जुन कलाकारिता छ, यो कलाकारिता बारेमा चाहिँ हामी तपाईँलाई देखाउने कोसिस गरिरहेको छौँ। यो 8वटा यहाँनिर मूर्ति स्तूपा छ। हेर्दाखेरि हामी बाहिरी सतहबाट जुन प्रकारको हेर्दा सबै एउटै जस्तो देख्छौँ, तर यसको जुन प्रकारको बनावट जुन छ, यसको त्यो बनावट प्रत्येकको भिन्दा भिन्दै छ। भिन्दा भिन्दै बनावट हुनुको मतलब हो कहीँ न कहीँ यसको अर्थ पनि, यसको आध्यात्मिक पक्ष पनि यसको भिन्न भिन्दै छ। त्यसबारेमा पनि हामी जान्ने कोसिस गरौँ हाम्रो श्री टासी भुटियाबाट। र अहिलेलाई भने हामी एउटा विहङ्गम दृश्य यो स्तूपा अनि भगवान् बुद्धको मूर्तिको तपाईँलाई हामी देखाउन चाहन्छौँ। जुन प्रकारले यो यहाँ बनाइएको छ, कालेबुङको यो थार्पा छोलिङ गुम्बा परिसरमा यो बनाइएको छ र यही कुरा अहिले हामी तपाईँलाई देखाउने कोसिस गरिरहेको छौँ। र अहिले हामीसित माने टासी भुटिया हुनुहुन्छ। सर, ठिक छ, यो 8वटा स्तूपा छ, यसको हेर्दा अब सतहबाट हामी हेर्दा यो एउटै जस्तो देख्छ हो, सर र हेर्दा हामी देख्छौँ। तपाईँले भन्नुभयो कि विभिन्न उयोहरू भन्नुभयो, यसको आफ्नो आफ्नै अर्थ छ, के छ?
हजुर, प्रत्येकको आफ्नो आफ्नो अर्थ भिन्दै भिन्दै छ। इङ्ग्लिस शब्द युज गऱ्यो भने चाहिँ सिम्बोलिक छ। जस्तै पेम्बुम छोतेन भन्छ। पेम्बुम भनेको मतलब चाहिँ पेमा भने चाहिँ लोटस, बुम भने 1 लाख। यसको अर्थ मैले सोद्धाखेरि चाहिँ मैले के थाहा पाएँ भनेदेखि चाहिँ हामी बुद्धिस्टहरूले के बिलिभ गर्छ, विश्वास गर्छौँ भनेदेखि चाहिँ भगवान् बुद्ध जब लुम्बिनीमा जन्मिनु भयो, जन्मेको बित्तिकै हामीले के विश्वास गर्छौँ भनेदेखि चाहिँ उहाँले 7 पाइला टेके भन्छ चार दिशामा। अनि प्रत्येक पाइला जहाँ जहाँ पर्यो जमिनमा, त्यो जमिनबाट चाहिँ एक एकवटा लोटस या पद्म या कमल फुलेको। त्यस कारणले गर्दा चाहिँ पेम्बुम भन्ने छोतेनले चाहिँ त्यो ठुलो के भन्छ अब इम्पोर्टेन्ट इन्सिडेन्टलाई चाहिँ दर्शाउँछ। भगवान् बुद्ध जन्मेर 7 पाइला टेक्नुभयो, 7 पाइला 7 पाइला चारै दिशामा, अनि प्रत्येक पाइला जहाँ जहाँ टेक्नुभयो त्यहाँ त्यहाँबाट चाहिँ पद्म कमल उम्रियो भन्छ, कमल निस्क्यो भन्छ। त्यो कमलको चाहिँ चिन्ह चाहिँ पेम्बुम भन्ने चाहिँ ले बुझाउँछ। अनि
यस्तो प्रकारले यो त अब 8वटाको सबै तपाईँले डिटेलमा जानुभयो भने यो लामो हुन्छ हो, तर पनि हामीले यति चाहिँ सतहमा हामी बुझ्न सक्छौँ कि प्रत्येक स्तूपाको आकार अलि आफ्नो आफ्नै
हजुर, आफ्नै आफ्नै आकार, आफ्नो आफ्नै महत्त्व छ। यो जमैजना चाहिँ भगवान् बुद्धको हामीले साङ्घिक जेवा भन्छ। अब हिन्दी नेपाली शब्द युज गर्ने जेवा भने चाहिँ लीला। बुद्ध लीलामा चाहिँ 8वटा थुप्रो लीला छ, त्यसमा चाहिँ 8वटा लीलालाई चाहिँ संक्षिप्त रूपमा चाहिँ 8वटा लीलालाई चाहिँ यो छोतेनले चाहिँ दर्शाउँछ।
है, त्यसलाई के भन्नु हामी अष्टशिला भनौँ, शिला त होइन, लीला, अष्टलीला, हजुर हजुर, राइट, ठिक छ।
शिला होइन, अष्टलीला।
अच्छा ठिक छ, यहाँबाट दर्शकवृन्द हामी तपाईँले यहाँबाट सिधा देखिरहनु भएको छ यो उपवास केन्द्र। अघि पनि हामीले तपाईँलाई देखायौँ यो उपवास केन्द्र जुन छ, यसको पनि एकपल्ट पहिला के अरे अवलोकन गरौँ, त्यसपछि यो उपवास केन्द्रको बारेमा पनि हामी श्री टासी भुटियाबाट हामी जानकारी लिने कोसिस गरौँ। र यो अहिले अब हामी प्रवेश गरौँ यो उपवास केन्द्रभित्र। जुन प्रकारले यो नवनिर्माण गरिएको उपवास केन्द्र हो, यसका भित्र के कस्ता प्रकारको अब सुविधा छ भनौँ। यहाँ ध्यान केन्द्र हो एक्चुअली, जस्तै विशेष गरी तामाङ गुम्बाहरूमा हामी न्युङ्ने भन्छौँ, जुन व्रत राखिन्छ, उपवास राखिन्छ, त्यस्तै एउटा यो ध्यान केन्द्र हो। त्यसले गर्दाखेरि यो भित्र के कस्तो प्रकारको यहाँनिर निर्माण गरेको छ त्यसबारेमा हामी जान्ने कोसिस गरौँ। हामीसित सहयोगी हुनुहुन्छ श्री टासी भुटिया पिआरओ।
युङ्ने लाहा भनिन्छ यसलाई। यो नवनिर्मित हो, तर यसको मतलब यो कतै होइन, यो थापासिंह बिहारमा युङ्ने लाखा एकदमै थिएन भनेर चाहिँ होइन। यो 1907 देखि बनिँदै गएर 1922मा कम्प्लिट भएको बौद्ध विहार हो। अनि त्यो समयदेखि नै यो बौद्ध विहारमा, थापासिंह विहारमा चाहिँ युङ्ने लाखा थियो। तर त्यो समयमा बनाएको हुनाको कारणले त्यसलाई तोडेर नयाँ बनाउन चाहिँ निकै समय लागेको हो। अनि हजुरले हेर्नुहोस्, न्युङ्ने यानि कि उपवास, हामीले न्युङ्ने लाखाङ भन्छौँ, तर अङ्ग्रेजीमा चाहिँ अब फास्टिङ सेन्टर भन्दो रहेछ। तर एक्चुअली लाखाङ भनेको चाहिँ मन्दिर हो। न्युङ्ने लाखाङ भनेको चाहिँ अब उपवास मन्दिर भन्दा पनि हुने हो, तर यो इङ्ग्लिसमा चाहिँ अब फास्टिङ सेन्टर भन्दो रहेछ, त्यसले गर्दा अलिक ठिक बसेन। न्युङ्ने लाखाङमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ जब कुनै पनि भक्त न्युङ्नेमा बस्नुहुन्छ या अथवा उपवासमा बस्नुहुन्छ, त्यस बेला चाहिँ इष्टदेव चाहिँ हुँदो रहेछ चेरेसी, यानि कि अवलोकितेश्वर। अनि अवलोकितेश्वर पनि थुप्रो किसिमको मुद्रामा हुन्छ। अनि यसको इष्टदेव चाहिँ हो चेरेसी, चेरेसी सहस्रभुज। हाम्रो भाषामा चाहिँ चेरेसी छापुङ च्यान्दुङ भन्छ।
राम्ररी हेर्नुहोस्, तपाईँले माथि हेर्नुहोस्, त्यहाँनिर छ चेरेसी, 1000 हात, 1000 आँखा अनि 11वटा सायद म ऊ होला, हेड्स टाउको होला, 11वटा छ। यो चाहिँ यो उपवास केन्द्रको चाहिँ इष्टदेव। अनि यहाँनिर भित्तामा हेर्नु हो भने चाहिँ थुप्रो तपाईँले देख्नुहुन्छ, यो जम्मैजना भगवान् बुद्धकै यो जम्मैजना जुन चाहिँ छ टोपी भिन्न भिन्न लगाउनु भएको छ, यो जम्मैजना नालन्दा विश्वविद्यालयको कुलपति भएर बस्ने प्रायःहरू चाहिँ नालन्दा विश्वविद्यालयको कुलपति चान्सलर, त्यो समयको चान्सलर हो।
बुद्धकै रूपहरू हो।
उहाँहरूमध्ये चाहिँ 4जना चाहिँ टिबेटमा आउनुभएको र उहाँले टिबेटमा चाहिँ कतिवटा ग्रन्थ टिबेटमा लेख्नु भएको, टिबेटन भाषामा, अचम्म टिबेटन भाषामा लेख्नु भएको। त्यस कारणले गर्दाखेरि चाहिँ टिबेटन बुद्धिज्ममा चाहिँ जुन त्यो बौद्ध ग्रन्थहरू छ कतिवटा चाहिँ अन्य भाषामा पाउनुहुन्न, किनभने उहाँहरू टिबेटमा आउनु भएर उहाँहरूले टिबेटन ल्याङ्ग्वेजमा, टिबेटन भाषामा लेख्नु भएको हुनाले गर्दाखेरि कतिवटा कमेन्ट्रिज हुन्छ, भगवान् बुद्धको मूल शिक्षा छ त्यसमा उहाँले व्याख्या गर्नुभएको छ, त्यो तपाईँहरूले अरू अन्य भाषामा पाउनुहुन्न।
That means अनुवाद भएको छैन होला,
अनुवाद अब आजकल चाहिँ कोसिस चाहिँ हुँदैछ, अनुवाद गर्ने कोसिस हुँदैछ। काङ्ग्युरको एक भल्युम ट्रान्सलेसन भयो, बाँकी अझै ट्रान्सलेसन भएको छैन। त्यसरी नै तेङ्ग्युरमा 220, 225वटा भल्युम छ। अब त्यो कहिले हो कहिले हो ट्रान्सलेसन, त्यस्तो छ। हजुर हजुर।
पुरै समय लाग्न सक्छ होला। दर्शकवृन्द, तपाईँले यो देख्नुहुँदैछ छेसुम, हामी छेसुममा भन्न सक्छौँ अघि भव्य छेसुम यहाँनिर राखिएको छ। यो भगवान् तपाईँको चेरेसी, हामी अवलोकितेश्वर हामी भन्न सक्छौँ या चेरेसी भगवान्को यो तपाईँको जुन प्रकारको छेसुम प्रतिमाहरू यहाँ राखिएको छ। अगाडि हिज होलिनेस दलाई लामाको 14औँ दलाई लामाको तपाईँको प्रति आकृति पनि यहाँनिर राखिएको छ। र हामी यहाँ जान्न सक्छौँ कि यहाँ जस्तै उपवास बस्नेहरू एट अ टाइम कतिजना,
उहिले चाहिँ 20-30 जना बस्थ्यो, आजकल चाहिँ मलाई अहिले चाहिँ मलाई त्यति आइडिया भएन।
आइडिया भएन होला
उहिले निकै बस्थ्यो, बस्नुहुन्थ्यो ठुल्ठुलोहरू, बुढापाकाहरू।
उपवास बस्नु त यो त 2 दिन 3 दिन 4 दिन थुप्रो
होइन, एक महिना लाग्छ उपवास।
भनेपछि सबैको उहाँको बस्ने खाने सबैको व्यवस्था
हजुर, उहाँको भोजन बिहानको ब्रेकफास्टदेखि लिएर सायँ बेलुकीको खानासम्म गुम्बाले नै प्रबन्ध गरिदिनुहुन्छ। अनि यो चाहिँ उपवासमा चाहिँ कस्तो हुन्छ, हामी जस्तो गृहस्थहरूको लागि हो। गृहस्थ मान्छेसँग चाहिँ कुनै पनि भिक्षु चाहिँ उपवासमा बस्नु हुँदैन भनेर सुनेको थिएँ मैले, सायद त्यही नै फलो गर्छ होला। यो चाहिँ एक्सक्लुसिभली फर लेमेन।
जो आम भक्तजन श्रद्धालुहरू छन्, जो उहाँले अघि भन्नुभयो गृहस्थ भनेपछि हाम्रो आम भाषामा बिहे गरेको भनौँ, जसले चाहिँ एउटा सांसारिक जीवनमा पदार्पण गरेका छन्, सांसारिक जीवन बिताइरहेका छन्, उहाँहरूले अब आफ्नो इष्टदेवको आराधना गर्नको निम्ति हो भनेदेखिको त्यसको व्यवस्थालाई हामी कहीँ न कहीँ उपवास हामी भन्छौँ। यहाँनिर एक महिनाको एउटा साधना भनौँ, एउटा उपवासको यहाँनिर व्यवस्था माने गरिएको छ, या त त्यसको एउटा केन्द्र यहाँनिर प्रतिस्थापित या त निर्माण गरिएको छ। र यसबाजी तर यो सागा दावाको पर्वमा नै यो उपवास राख्ने चलन छ है।
हजुर, प्रायः
र यसबाजी त सायद यो वर्ष सम्भवतः हुँदैन होला।
यो वर्ष भएन, यो वर्ष त हुँदैन, निश्चित रूपले हुँदैन, आगामी सालदेखि चाहिँ हुने गर्छ। अनि म हजुरलाई के भन्नु मन लागेन, सागा दावा भन्दा चाहिँ के बुझिन्छ भने चाहिँ हाम्रो भाषामा वैशाख महिनालाई चाहिँ सागा भनिन्छ, महिना दावा गर्दाखेरि वैशाख महिना र सागा दावा भनेर बुझ्नु पर्यो। अनि प्रत्येक वर्ष मलाई अझै एउटा के भन्नु मन लाग्यो भनेदेखि चाहिँ बुद्धिस्ट पञ्चाङ्ग चाहिँ केमा आधारित छ भनेदेखि चाहिँ कालचक्र तन्त्रमा आधारित छ। यस कारणले गर्दाखेरि चाहिँ यो चाहे हिन्दू क्यालेन्डर होस् या बुद्धिस्ट क्यालेन्डर होस्, हामी चाहिँ हाम्रो क्यालेन्डर चाहिँ के छ भनेदेखि चाहिँ लुनार क्यालेन्डर हो, लुनार क्यालेन्डर हो। यस कारणले गर्दा चाहिँ उहाँले भन्नुहुन्छ लुनार क्यालेन्डर चाहिँ सोलर क्यालेन्डरभन्दा 10 दिन कम्ती हुन्छ अरे को लेन्थमा चाहिँ। अनि एक वर्ष 10 दिन कम्ती भयो, 2 वर्ष 10 दिन गर्दा 20 दिन कम्ती भयो, थर्ड महिनामा 10 दिन कम्ती हुँदा चाहिँ 30 दिन, एक महिना कम्ती हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ टिबेटन क्यालेन्डरमा चाहिँ थर्ड मन्थमा चाहिँ जहिले पनि एक महिना एक्स्ट्रा हुन्छ। हिन्दू क्यालेन्डरमा त्यसलाई भन्छ मलमस, 12 महिना नभएर 13 महिना हुन्छ। यदि त्यो 10 10 10 ठिक ठिक जोडेन भनेदेखि चाहिँ 3 महिनामा, 3 वर्षमा एक महिना कम्ती भयो, अर्को 3 महिनामा अर्को महिना कम्ती भयो। गर्दाखेरि क्यालेन्डर के हुन्छ भने चाहिँ ठिकमा अर्डरमा चाहिँ बस्दैन। विन्टरको समयमा समर होला, समरको समय स्प्रिङ होला, त्यस्तो हुन्छ। त्यो क्यालेन्डर र सिजनलाई त्यो सठिक मिलाउनलाई चाहिँ हाम्रो क्यालेन्डरमा चाहिँ प्रत्येक 3 महिनामा एक महिना चाहिँ एक्स्ट्रा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो कोही बेला सागा दावा र बुद्ध पूर्णिमा कोही बेला मिल्दैन, कोही बेला चाहिँ के हुन्छ सागा दावा र बुद्ध पूर्णिमा ठिक्क मिलिन्छ। हजुर, त्यस्तो हो।
यसपालि
हाम्रो एक महिना ढिलो भयो, किनभने यो महिना हाम्रो चाहिँ एक महिना बेसी छ। हाम्रो तिब्बती पञ्चाङ्गको पहिलो महिना चाहिँ डबल छ। यो लोसार दुईपल्ट मनाउनु पर्ने हो, तर एकपल्ट मनायो, त्यस्तो छ।
कहीँ न कहीँ यो जब तिब्बती जुन क्यालेन्डरको बारेमा उहाँले माने बताउनु भयो श्री टासी भुटिया, यसको अब भव्यता बारेमा पनि हामी अब जान्ने कोसिस गरौँ। र कालेबुङको निम्ति एउटा आध्यात्मिक गहना नै हामी भन्न सक्छौँ। थार्पा छोलिङ गुम्बामा यी दुईवटा पूर्वाधारहरू जुन निर्माण गरिएको यानि प्रतिस्थापना गरिएको जुन कुराहरू हामीले आइसकेपछि हामीलाई एउटा स्वाभाविक मनमा प्रश्न उठ्न जान्छ कि यति विशाल अनि यति भव्य एउटा पूर्वाधारहरू है, धार्मिक पूर्वाधारहरू कसरी सम्भव हुन सक्यो होला भन्ने एउटा तपाईँ हाम्रो मनमा एउटा जिज्ञासा हाम्रोमा हुनसक्छ। त्यसबारेमा पनि हामी टासी भुटिया सरलाई हामी सोधौँ। सर, यो जुन प्रकारको है यसको निम्ति त परिकल्पना धेरै अगाडि गर्नु पर्यो होला, गुम्बा सञ्चालन समितिले है धेरै गर्नु पर्यो अगाडि। परिकल्पनालाई साकार जुन आज भएको छ रूपमा जुन परिणत भएको छ, जसको आगामी 13 तारिक या भोलि पर्सिको दिन यसको माने प्राण प्रतिष्ठापन साथसाथ उद्घाटन पनि हुँदैछ, यो सम्भव कसरी हुन सक्यो सर? यो
यसमा चाहिँ पहिला भन्नुपर्दा के लाग्यो भने यो उपवास केन्द्र यो गुम्बामा पहिलोपल्ट बनाएको होइन, यो हामीले याद राख्नुहोस्। उहिल्यैदेखि नै थियो र पुरानो त्यो उपवास केन्द्र तोडेर नयाँ बनाउन चाहिँ धेरै समय लाग्यो। तर अनि यसमा चाहिँ ठुलो हात कसको छ भनेदेखि चाहिँ यो बौद्ध विहारको थार्पा छोलिङ गुम्बाको मठाधीश भनौँ एब्बट चाहिँ छोको रिम्पोछे हुनुहुन्छ। उहाँले चाहिँ एकदमै परिकल्पना गर्नुभयो र यो बनाउनु पर्ने नै हो। फेरि त्यो मात्र होइन, भक्तजनहरूले पनि उहिले त थियो, अहिले बनाउनु भएको छैन, गर्नुहोस् न भनेर जोड लाउँदाखेरि चाहिँ उहाँले चाहिँ परम पावन दलाई लामाकोमा धर्मशाला जानुभयो र उहाँबाट पर्मिसन लिनुभयो। अन्त पर्मिसन लिनुहुँदा चाहिँ दलाई ओ यो त एकदमै राम्रो तिमीहरू बनाउनु भनेर चाहिँ उहाँबाट चाहिँ भन्नुभयो। त्यो मात्र होइन, उहाँले यो पनि सोध्नुभएछ, बनाउँदाखेरि पैसा खर्च लाग्छ, तिमीहरूलाई केही आर्थिक सहायता चाहियो भने, सहयोग चाहियो भने मलाई भनौँ, म गर्छु भनेर भन्नुभएको रहेछ। अनि हाम्रो दस्तुरमा के छ भनेदेखि चाहिँ हामीहरू चाहिँ गुम्बा भयो लामा भयोहरूलाई उहाँलाई भेटी चढाउँछौँ, तर उहाँकोबाट चाहिँ पैसा या अनुदान लिन हामी गाह्रो मान्दैनौँ, लिन इच्छा गर्दैनौँ। त्यो चाहिँ के हो भने चाहिँ पापको ऋण बोकेको हो। गुम्बामा बौद्ध विहारमा या बौद्ध भिक्षुलाई उता चढाउनु, उहाँबाट यता नलिनु भन्ने चाहिँ छ। अन्त उहाँले नि सम्झिनु भएको छ, होइन दलाई लामालाई त हामीले उता चढाउनुपर्छ, दलाई लामाबाट चाहिँ हामीले चाहिँ पैसा लिनु हुँदैन, आर्थिक सहायता लिँदैन भनेर भन्नुभएको छ, मनमा विचार लिनुभएको छ। अनि दलाई लामा त्योले चारवटा कलश र त्यो रिबु भन्छ, पवित्र चिजहरू धेरै दिनुभएछ। अनि त्यसको बादमा चाहिँ अब नेपालीमा भनौँ हिन्दू भन्ने जजमान भन्छ होइन। यो गुम्बा पुरानो, अब 100 वर्षभन्दा बेसी पुरानो गुम्बा हो। त्यस कारण यो गुम्बाको धेरै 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 जजमानहरू छ। लोकल जजमान पनि छ। लोकल भनेको मतलब चाहिँ कालिम्पोङ, दार्जिलिङ, यो देशभरिमा थुप्रो जजमान छ। अनि हिजो आज वेस्टमा पनि थुप्रो त्यो वेस्टर्न बुद्धिस्टहरू पनि छ। अनि त्यो सँगसँगै अहिले फेरि के छ भनेदेखि चाहिँ भियतनाम, कम्बोडियन, ताइवान, उहाँहरूको पनि यो बौद्ध धर्मप्रति एकदमै ठुलो आस्था छ। र विशेष उहाँ जजमानहरूले चाहिँ आर्थिक सहयोग दिनुभएर चाहिँ यो परिकल्पनालाई साक्षरतामा पुर्याउन सकेको छौँ,
साकार रूप
साकार रूपमा दिन सक्यौँ। अनि यो मात्र होइन, यहाँ गुम्बाको परिचालक छ जुन चाहिँ छ कुशल हावाला, गेसे लोप्साङ तेन्जिनला, लोप्साङ योन्देनला, then Chhokhor Rinpoche, Chhokhor Rinpoche चाहिँ यहाँको मठाधीश हुनुहुन्छ। उहाँहरूले चाहिँ यो यसलाई चाहिँ सञ्चालन गर्नुहुन्छ। हजुर, म गोर्खा च्यानललाई मेरो हार्दिक रूपले शुभकामना, धन्यवाद। हजुरहरूले यसरी कष्ट लिएर, स्पेसल केयर लिएर यो क्वेसन आन्सर इन्टरभ्यू जस्तो लिनुभयो, गुम्बाको परिसर, न्युने ल्हाको परिसर देखाउनु भयो। अनि प्रत्येक छ्योतेनको र बुद्धको प्रतिमालाई हजुरहरूले यसरी भव्य रूपमा देखाउनु भयो। म गोर्खा च्यानललाई धेरै धेरै धन्यवाद मात्र होइन, म कृतज्ञ रहनेछु।
धन्यवाद है, thank you. यहाँ हुनुहुन्थ्यो श्री टासी भुटिया, जो आगामी 13 तारिक जुन समारोह जुन छ, यो समारोह समितिको उनी जनसम्पर्क अधिकारी हुनुहुन्छ। र अहिलेसम्म तपाईँले दर्शकवृन्द हेर्नुहुँदैथ्यो कालेबुङको अत्यन्तै पुरानो अनि प्रतिष्ठित गुम्बा थार्पा छोलिङ गुम्बामा जुन दुईवटा आध्यात्मिक पूर्वाधारहरू यहाँनिर जोडिएको छ, जसको तपाईँको आरम्भ भनौँ या उद्घाटन भनौँ या तपाईँको सुरुवात भनौँ, आगामी 13 तारिक यहाँ हुन गइरहेको छ। एउटामा प्रमुख रूपले भनौँ, मेरो पछाडि तपाईँले जुन देखिरहनु भएको छ भव्य भगवान् बुद्धको प्रतिमा अनि साथसाथमा 8वटा जुन स्तूपाहरू जुन छ, यसमा प्राण प्रतिष्ठापन गर्नुहुनेछ। 104औँ हिज होलिनेस है, महामहिम 104औँ गादेन ठी रिम्पोछे, उहाँको बाहुलीबाट, उहाँको माने उपस्थितिमा यो स्तूपाहरूमा प्राण प्रतिष्ठापन हुनेछ भनेदेखिको यो मेरो पछाडि जुन अहिले हामी देखिरहेछौँ यो ध्यान केन्द्र या भनौँ उपवास केन्द्र, यसको पनि आगामी सोही दिन उहाँ रिम्पोछेले यसको पनि उहाँ यसको उद्घाटन गर्नुहुनेछ। र यो दुईवटा जुन मूल प्रोग्राम जुन छ आगामी 13 तारिकको, त्यो पनि हामी गोर्खा च्यानल तपाईँहरूलाई यो सम्पूर्ण कार्यक्रम लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको निम्ति हामीलाई आज्ञा दिनुहोस्। क्यामेराम्यान राहुल लेप्चाका साथमा म रतन गुरुङ, गोर्खा च्यानलको निम्ति धन्यवाद।